निर्वाचन मार्फत 99 जना केन्द्रीय समिति छानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पदाधिकारी छान्न सकस सहमति नभएपछि महामन्त्रीदेखि महिला उपसभापतिसम्म निर्वाचन हुँदै। कसरी छानिँदैछन् उपसभापति र महामन्त्री, आउनुहोस् यसबारेमा विस्तृत चर्चा गरौँ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका 99 जना केन्द्रीय सदस्यमध्ये कस कसले कति मत पाए यसबारेमा पनि विस्तृत चर्चा गर्नेछौँ। दर्शकवृन्द, 3 दिनका लागि भनेर सुरु गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशन 6 दिनसम्म लम्बिँदा पनि सकिएको छैन। महाधिवेशन प्रतिनिधि छनौटमा विवाद सुरु भएपछि लम्बिएको महाधिवेशन हिजो अबेर साँझ निर्वाचन मार्फत केन्द्रीय सदस्यहरू टुङ्गो लगाए तापनि महामन्त्री, उपसभापति र सहमहामन्त्रीमा सहमति नभएपछि निर्वाचन मार्फत लोकतान्त्रिक विधि अपनाएर पदाधिकारीको निर्वाचन गरिने भएको छ। आज बिहानैदेखि रवि लामिछानेले सहमतिका लागि पदाधिकारीको आकांक्षीसँग छलफल गरे तापनि सहमति नभएपछि अन्ततः निर्वाचन हुने भएको छ। आउनुहोस् हेरौँ कुन कुन पदमा को को भिड्दैछन्। महिला उपसभापतिमा तोसीमा कार्की, सोभिता गौतम र इन्दिरा राणाको कडा भिडन्त। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि नै अहोरात्र खटिएर सङ्गठन विस्तारदेखि पार्टीलाई यो स्थानसम्म ल्याउनका लागि ठूलो भूमिका खेलेका तोसीमा कार्की, सोभिता गौतम र इन्दिरा राणा मगर महिला उपसभापति पदका लागि भिड्ने भएका छन्। यस अगाडि भूमि व्यवस्था तथा सहकारी मन्त्री प्रतिभा रावल पनि महिला उपसभापतिमा भिड्ने भनिए तापनि उनले सोभिता गौतमलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएकी छन्। अब उपसभापति पदमा सोभिता गौतम, तोसीमा कार्की र इन्दिरा राणाबीच कडा भिडन्त हुने भएको छ। यस अगाडि उपसभामुख भइसकेकी इन्दिरा राणा मगर, हालकी कानुन मन्त्री सोभिता गौतम र तोसीमा कार्की मध्ये तपाई कसलाई महिला महामन्त्रीको रूपमा देख्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। अब लागौँ महामन्त्रीतर्फ। दर्शकवृन्द, महामन्त्रीतर्फ पनि कडा भिडन्त हुन गइरहेको छ। एकजना महामन्त्री रवि लामिछाने स्वयंले छनौट गर्ने हुँदा एक महामन्त्री पदका लागि यस अगाडि 9 जनाको उम्मेदवारी परेको थियो, तर शिशिर खनाल र जगदीश खरेल लगायतका उम्मेद्वारहरूले उम्मेदवारी फिर्ता लिएका छन्। यद्यपि अझै पनि महामन्त्री पदमा ठूलो सङ्ख्यामा आकांक्षीहरू देखिएका छन्। मनिष झा, गणेश पराजुली, सागर ढकाल, रन्जु दर्शना, विपिन आचार्य लगायतले महामन्त्री पदका लागि उम्मेदवारी दिएका छन्। अब लागौँ सहमहामन्त्रीतर्फ। दर्शकवृन्द, सहमहामन्त्री पद पनि पदाधिकारीहरूमध्ये महत्त्वपूर्ण पद रहेकाले आकांक्षीहरूको सङ्ख्या उल्लेख्य मात्रामा रहेको छ। 3 जना महामन्त्री मध्ये 2 जना पुरुष र 1 जना महिला छनौट गर्नुपर्नेमा 2 जना पुरुषका लागि 11 जना पुरुषहरू मैदानमा छन् भने 1 जना महिलाका लागि 5 जना महिलाहरू मैदानमा छन्। पुरुष महामन्त्रीका लागि रमेश परसाई, यज्ञमणि न्यौपाने, सुलभ खरेल, असीम शाह, अशोक चौधरी, मिलन लिम्बू, पुकार बम, राजीव खत्री, विजय जैरू, हरि ढकाल र हिमेश पन्तले उम्मेदवारी दिएका छन्। त्यस्तै महिला सहमहामन्त्रीका लागि जुली यादव, जमुना शर्मा, कामिनी कुमारी चौधरी, निशा डाँगी र रिमा विश्वकर्माले दावेदारी प्रस्तुत गरेका छन्। अब आउनुहोस् हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका 99 जना केन्द्रीय सदस्यमध्ये कस कसले कति मत ल्याए, को को बने केन्द्रीय सदस्य। नम्बर 1 डाक्टर स्वर्णिम वाग्ले 2607 मत, नम्बर 2 सोभिता गौतम 2594 मत, नम्बर 3 शिशिर खनाल 2495 मत, नम्बर 4 सागर ढकाल 2333 मत, नम्बर 5 तोसीमा कार्की 2257 मत, नम्बर 6 रन्जु दर्शना 2249 मत, नम्बर 7 मनिष झा 2237 मत, नम्बर 8 हरि ढकाल 2219 मत, नम्बर 9 कविन्द्र बुर्लाकोटी 2184 मत, नम्बर 10 विपिन आचार्य 2126 मत, नम्बर 11 रमेश परसाई 2123 मत, नम्बर 12 विराज भक्त श्रेष्ठ 2094 मत, नम्बर 13 निशा डाँगी 2089 मत, नम्बर 14 इन्दिरा राणा मगर 2047 मत, नम्बर 15 गणेश पराजुली 2045 मत, नम्बर 16 जगदीश खरेल 2044 मत, नम्बर 17 पुकार बम 2030 मत, नम्बर 18 सुलभ खरेल 2008 मत, नम्बर 19 प्रमोद न्यौपाने 1892 मत, नम्बर 20 यज्ञमणि न्यौपाने 1869 मत, नम्बर 21 सस्मित पोखरेल 1833 मत, नम्बर 22 राजुनाथ पाण्डे 1812 मत, नम्बर 23 रिमा विश्वकर्मा 1810 मत, नम्बर 24 असीम शाह 1728 मत, नम्बर 25 खगेन्द्र सुनार 1708 मत, नम्बर 25 राजीव खत्री 1701 मत, नम्बर 27 समीक्षा बास्कोटा 1679 मत, नम्बर 28 गणेश कार्की 1693 मत, नम्बर 29 हिमेश पन्त 1623 मत, नम्बर 30 प्रकृति ढकाल 1518 मत, नम्बर 31 गीता चौधरी 1516 मत, नम्बर 32 सुशान्त वैदिक 1516 मत, नम्बर 33 इन्जिनियर जगदीश खरेल 1513 मत, नम्बर 34 मिलन लिम्बू 1508 मत, नम्बर 33 इन्जिनियर जगदीश खरेल 1513 मत, नम्बर 34 मिलन लिम्बू 1508 मत, नम्बर 35 लिमा अधिकारी 1504 मत, नम्बर 36 टीका सङ्ग्रौला 1490 मत, नम्बर 37 शङ्कर श्रेष्ठ 1484 मत, नम्बर 38 क्रान्तिशिखा धिताल 1479 मत, नम्बर 39 आशिका तामाङ 1430 मत, नम्बर 40 सुदीप ढकाल 1429 मत, नम्बर 41 बब्लु गुप्ता 1421 मत, नम्बर 42 करिश्मा कठारिया 1362 मत, नम्बर 43 अनुष्का श्रेष्ठ 1353 मत, नम्बर 44 विजय जैरू 1339 मत, नम्बर 45 अशोक कुमार चौधरी 1298 मत, नम्बर 46 निशा श्रेष्ठ 1252 मत, नम्बर 47 शिव नेपाली 1187 मत, नम्बर 48 जुली यादव 1184 मत, नम्बर 49 हेमराज भट्ट 1137 मत, नम्बर 50 कुसुम महर्जन 1103 मत, नम्बर 51 कामिनी चौधरी 1097 मत, नम्बर 52 हिमलाल बादी 1075 मत, नम्बर 53 सङ्गीता तामाङ 1058 मत, नम्बर 54 सुम्निमा मिया 1051 मत, 55 प्रदीप विष्ट 1043 मत, नम्बर 56 जमुना शर्मा 1030 मत, नम्बर 57 रहबर अन्सारी 1025 मत, नम्बर 58 रोहन कार्की 1022 मत, नम्बर 59 सबिना विक 1011 मत, नम्बर 60 सुशीला पोखरेल 1004 मत, नम्बर 61 रक्षा रायमाझी 983 मत, नम्बर 62 रूपक घिमिरे 965 मत, नम्बर 63 अरविन्द्र शाह 934 मत, नम्बर 64 खिमा विके 957 मत। त्यस्तै 7 प्रदेशमध्ये हरेक प्रदेशबाट 5-5 जना निर्वाचित भएका छन्। तीमध्ये कोशीबाट नम्बर 1 निशा मेहता 1861 मत, नम्बर 2 विश्वराज पोखरेल 1460 मत, नम्बर 3 शोभा कार्की 1204 मत, नम्बर 4 कल्पना थापा 939 मत, नम्बर 5 सुजाता तामाङ 839 मत। त्यस्तै मधेस प्रदेशबाट सुषमा बस्नेत 1418 मत, सरिता कुमारी चौधरी 1280 मत, नमिता यादव 1119 मत, मन्जु सिंह 1013 मत, नम्बर 5 आकृति कुमारी यादव 950 मत। त्यस्तै बागमती प्रदेशतर्फ नम्बर 1 प्रभा ढकाल 1513 मत, विदुषी राणा 1310 मत, आकाङ्क्षा पोखरेल 850 मत, अनिता श्रेष्ठ 802 मत, पार्वती श्रेष्ठ 749 मत। त्यस्तै गण्डकी प्रदेशतर्फ नम्बर 1 पवित्र थापा 1042 मत, नम्बर 2 मनिष खनाल 1012 मत, नम्बर 3 सोम शर्मा 955 मत, नम्बर 4 पूजा बास्तोला 893 मत, नम्बर 5 पार्वती अधिकारी 815 मत। त्यस्तै लुम्बिनी प्रदेशबाट नम्बर 1 कल्पना पाण्डे 1107 मत, नम्बर 2 सङ्गीता ढकाल 1092 मत, नम्बर 3 ज्ञानु पौडेल 897 मत, नम्बर 4 देवराज पाठक 820 मत, नम्बर 5 शर्मिला खनाल 664 मत। त्यस्तै कर्णाली प्रदेशतर्फ नम्बर 1 सिदाबादी 1751 मत, नम्बर 2 विनिता कठायत 1500 मत, नम्बर 3 टासी लाहाजम 1135 मत, नम्बर 4 मेनुका साई 798 मत, नम्बर 5 गोमा थापा 616 मत। त्यस्तै सुदूरपश्चिम प्रदेशतर्फ हेमराज थापा 2030 मत, केपी खनाल 1844, केपी खनाल 1840 मत, दीपकराज बोहरा 1450 मत, जानकी जोशी 1148 मत र चन्द्रा एयर चाँदनी 1126 मत गरी यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका 99 जना केन्द्रीय सदस्य छनौट भएका छन् भने अन्य केन्द्रीय सदस्य रवि लामिछानेले छनौट गर्नेछन्।